यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँले विदेश जाने बारेमा केही न केही रिसर्च गर्दै हुनुहुन्छ। विदेश जानु अगाडि नेपालमै हुँदाखेरि थोरै पनि रिसर्च गर्नाले विदेश पुगिसकेपछि धेरै नै हेल्प हुने गर्दछ। त्यस कारणले वेल डन टु you, तपाईँले रिसर्च गर्दै हुनुहुन्छ। र यदि तपाईँको दिमागमा एउटा क्वेसन घुमिरहेको छ कि नेपालबाट +2 गरिसकेपछि विदेश जाँदा राम्रो कि नेपालमै ब्याचलर सकेर मास्टर्स गर्नको लागि विदेश जाँदा राम्रो भनेदेखि चाहिँ एकदमै सही भिडियोमा क्लिक गर्नुभएको छ। आजको यो भिडियोमा म तपाईँहरूलाई केही त्यस्ता पोइन्ट्सहरूको बारेमा जानकारी प्रदान गर्नेछु जसले चाहिँ तपाईँको डिसिजन मेकिङमा हेल्प गर्न सक्दछन्। अनि अर्को कुरा भनेको यो यस्तो टपिक हो जहाँनिर सबैको आफ्नै पर्सनल प्रिफरेन्स हुन्छ, पर्सनल ओपिनियन हुन्छ अनि फाइनेन्सियल सिचुएसन हुन्छ। विभिन्न यस्ता कुराहरूले गर्दाखेरि तपाईँको डिसिजन मेकिङमा डिफ्रेन्ट सिनेरियोहरू आउने गर्दछन्। म केही भ्यालिड पोइन्ट्सहरू र एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। त्यस कारणले यो कन्फ्युजनमा तपाईँ हुनुहुन्छ भने I hope यो भिडियोको एन्डसम्ममा केही भए पनि तपाईँको कन्फ्युजन दूर हुनेछ। भिडियो पुरा हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा भएका अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। धेरै समय वेस्ट नगरिकन भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। सो मैले यहाँनिर मेरो फोनमा केही पोइन्टहरू टिपेको छु, त्यस कारणले मैले यता फोनमा हेर्दै, क्यामेरामा हेर्दै गर्नेछु। नेपालको धेरै जसो व्यक्तिहरू विदेश जाने भनेको चाहिँ +2 सकिसकेपछि हो। ब्याचलर गर्नको लागि अस्ट्रेलिया, युके, क्यानाडा, विभिन्न युरोपियन देशहरू, युएसए जाने गरेको पाइन्छ after +2। Pros after moving after +2। सबैभन्दा मेन पोइन्ट भनेको early exposure to global education and सानो उमेरमै संसारलाई हेर्ने मौका पाइन्छ। यदि तपाईँ ब्याचलर गरिसकेपछि विदेश आउनुहुन्छ भने तपाईँ कम्तीमा पनि 3, 4देखि 5 वर्ष लेट हुनुहुन्छ जो व्यक्ति +2 सकिसकेपछि आएको हुन्छ। यदि तपाईँ +2 पछि नै आउनुहुन्छ भने you will have that golden opportunity to explore the world in such an early age। कतिपय मान्छेहरू 16, 17, 18 इयर्समा आउनुभएको थियो जुन बेला म आएको थिएँ। त्यो हुँदाखेरि चाहिँ सानै उमेरमा डिफिकल्टीहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, संसारले कसरी काम गर्दछ भनेर एउटा सानो उमेरमा सिक्ने, बुझ्ने र आफ्नो कन्फिडेन्सलाई चाहिँ बढाउने एउटा मौका पाइन्छ। अनि अर्को भनेको फ्लेक्सिबल करियर अप्सन। जब तपाईँ सानै उमेरमा यहाँ आएर एउटा कोर्स चुज गरेर पढ्न थाल्नुहुन्छ र यदि तपाईँलाई त्यो चित्त बुझेन भने डिफ्रेन्ट करियर पाथहरूलाई एक्सप्लोर गर्ने मौका हुन्छ, किनकि तपाईँसँग टाइम हुन्छ। यदि तपाईँले IT पढ्दै हुनुहुन्छ र तपाईँलाई IT ठिक लागेन भने you can switch to a different career path। So early स्टेजमा आउँदाखेरि यो तपाईँलाई एउटा फ्लेक्सिबिलिटी पनि हुने गर्दछ। त्यस्तै कुरा गरौँ cons after moving after +2। के बेफाइदा छ त, +2 पछि मुभ किन नहुने? सबैभन्दा मेन कारण भनेको इम्याचुरिटी। 16 इयर्स, 17 इयर्स भनेको इम्याचुर एज हो र यसमा डिसिजन मेकिङ गर्नको लागि धेरै नै मुस्किल हुने गर्दछ। जुन समयमा नेपालमा बसेर परिवारसँग बस्ने टाइम हुन्छ, त्यो समयमा नै तपाईँ विदेश आउनुहुन्छ भने तपाईँसँग जिन्दगीमा इनफ एक्सपिरियन्स हुँदैन। जुन प्रब्लमहरू जिन्दगीमा आउँछन् त्यसलाई ट्याकल गर्नको लागि तपाईँसँग एक्सपिरियन्सहरू हुँदैनन्। अलिकति मेन्टल्ली पनि ब्रेकडाउन हुने, अलिकति फ्यामिली सिकनेस हुने लगायतका धेरै कुराहरू तपाईँले भोग्नुपर्ने हुन्छ, किनकि तपाईँ अलिकति इम्याचुर र सानै उमेरमा विदेश आउँदै हुनुहुन्छ। त्यो उमेरमा विदेश आउँदै हुनुहुन्छ जहाँ आइसकेपछि तपाईँले एकदमै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। विदेशमा आइसकेपछि नयाँ संस्कृति, नयाँ रहनसहन सबै कुराहरूलाई हेर्दाखेरि एकदमै डिफ्रेन्ट एक्सपिरियन्स तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कन्स भनेको फाइनेन्सियल स्ट्रेस। ब्याचलर्समा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ 3 वर्षको, 3.5 वर्षको, 4 वर्षको फी जम्मा गर्नुपर्ने हुन्छ while sustaining in that country। खान, बस्न सबै कुराहरूलाई पैसा जम्मा गरेर फेरि युनिभर्सिटीको फी जम्मा गर्नको लागि एकदमै ठुलो फाइनेन्सियल बर्डन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ तपाईँ यदि +2 पछि ब्याचलर्स गर्नको लागि विदेश आउनुहुन्छ भने। त्यस्तै अब अर्को कुरा गरौँ pros after moving after bachelors। नेपालमै ब्याचलर्स गरेर मुभ हुनुहुन्छ भनेदेखि the main pro is that फीको tension कम हुन्छ। विदेशमा मास्टर्स गर्न आइसकेपछि कि त 1 वर्षको, 1.5 वर्षको, 2 वर्षको मास्टर्स हुन्छ र तपाईँले फी जम्मा गर्नुपर्ने टेन्सन एकदमै कम हुन्छ। पार्ट टाइम काम गरेर आफू बस्न खानको लागि तपाईँले इनफ पैसा जम्मा गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि नेक्स्ट इयरको फी जम्मा गर्नुपर्छ भन्ने एउटा जुन मेन्टल स्ट्रेस हुन्छ त्यो कम हुन्छ। त्यस्तै अर्को भनेको म्याचुरिटी टु ह्यान्डल सिचुएसन। नेपालमै ब्याचलर्स गरेर आइसक्दाखेरि लगभग तपाईँको अलिकति राम्रै एज भइसकेको हुने कारणले गर्दाखेरि तपाईँले रियल लाइफ एक्सपिरियन्स पनि गर्नुभएको हुन्छ र वर्क एन्ड लाइफ एक्सपिरियन्स पनि तपाईँसँग हुने चान्स एकदमै बढी हुन्छ। त्यस्तै कन्स आफ्टर मुभिङ ब्याचलर, मैले जति पनि देखेँ युके आइसकेपछि सबैभन्दा मेन कुरा भनेको चाहिँ the age factor. यहाँ आउनुभएका दाजुभाइहरू जो जो हुनुहुन्थ्यो, मास्टर्स गर्नको लागि आउनुभएका, उहाँहरू लगभग 25देखि 26 वर्षको हुनुहुन्थ्यो। अब उहाँहरूलाई यदि यतै सेटल हुन मन छ भनेदेखि कम्तीमा पनि 5 वर्ष स्किल वर्कर भिजामा बस्नुपर्ने हुन्छ। नर्मल्ली कुरा गर्दाखेरि अब 25 वर्षमा आइसकेर 5 वर्ष बसेर पिआर लिँदाखेरि 30 वर्षको उमेर हुन्छ र 30 वर्षको उमेरमा फेरि जिन्दगी स्टार्ट गर्नुपर्ने हुन्छ। पिआर लिइसकेपछि फेरि काइन्ड अफ जिन्दगी स्टार्ट गर्नुपर्ने हुन्छ। वेयरएज यदि तपाईँले ब्याचलर्समा आउनुहुन्छ भनेदेखि 30 वर्षको सट्टा 25 वर्षमा तपाईँले यता सेटल भइसकेपछि त्यो 5 वर्ष चाहिँ तपाईँलाई एडभान्टेज जस्तो हुने गर्दछ। त्यस कारणले सबैको आफ्नै सिनेरियोहरू हुन्छन्। मैले यही कुरालाई ठ्याक्कै ठोकुवा गरेर भन्न पनि मिल्दैन कि ब्याचलर्स पछि राम्रो हो अथवा प्लस टू पछि राम्रो हो भनेर। मेरो पर्सनल ओपिनियन भनेको चाहिँ च्यालेन्ज फेस गर्न मलाई मन पर्दछ। जब तपाईँ सानै उमेरमा अर्को देशमा आएर राम्रो गर्दै जानुहुन्छ र पछि सोच्दाखेरि पनि ए, मैले त ठिकै गरिरहेको रहेछु जस्तो फिल हुन्छ। तर अब सबैको त्यही मेन्टालिटी हुँदैन, सबैको त्यही सिनेरियो हुँदैन। त्यस कारणले तपाईँले आफैले डिसिजन लिनुपर्ने हुन्छ कुन बेला के गर्ने हो भनेर। मैले यहाँनिर केही मेन मेन पोइन्ट्सहरू तपाईँलाई जानकारी दिएँ। तपाईँलाई के लाग्दछ, प्लस टू पछि विदेश आउँदा राम्रो होला कि ब्याचलर्स पछि विदेश आउँदा राम्रो होला? तपाईँको ओपिनियन कमेन्ट सेक्सनमा लेख्नु होला। म तपाईँको ओपिनियनलाई पढ्नेछु र त्यसलाई रिप्लाई पनि दिनेछु। भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा thank you so much. I'll see you in the next video. Take care.